ओके, ल यो क्वेसन गरौँ। अब सोलुसन हामी pH 6 is diluted 100 times, calculate pH of the solution भनेर भनेको छ, हैन। एउटा सोलुसन छ pH 6 भएको, के भएको? pH 6 भएको, हैन। pH 6 भएको एउटा सोलुसन छ र यसमा H plus आयनको कन्सन्ट्रेसन पनि होला, हैन। अनि यो H plus ion concentration छ भने यसमा चाहिँ डाइल्युसन गरेको छ 100 टाइम्स, हैन। 1 लिटर पानी हाल्यो पहिला, H plus आयनको कन्सन्ट्रेसन पनि चेन्ज होला, pH पनि चेन्ज होला। अर्को लिटर पानी हाल्यो, हैन, pH पनि चेन्ज होला, H plus पनि चेन्ज भएको होला, हैन। अर्को लिटर पानी हाल्यो, H plus change हुन्छ, त्यसपछि pH पनि चेन्ज होला, हैन। यो गर्दै गर्दै के गर्यो त भन्दाखेरि 100 टाइम्स डाइल्युसन गर्यो। फाइनल्ली H plus आयनको कन्सन्ट्रेसन चेन्ज भयो, कति भयो अनि pH कति हुन्छ भनेर सोधेको छ। ओके, 100 टाइम्स डाइल्युसन भएको छ। डाइल्युसन भएको पछि चाहिँ H plus आयनको कन्सन्ट्रेसन पनि चेन्ज हुन्छ। H plus ion concentration change भयो भने pH पनि चेन्ज हुन्छ। ओके, पहिला H plus आयनको कन्सन्ट्रेसन कति होला भनेर निकालौँ। pH 6 छ, यसमा H plus आयनको कन्सन्ट्रेसन निकालौँ। pH equal to minus log H plus हुन्छ, हैन। pH equal to H plus भनेको कति हुन्छ? Minus pH equal to log H plus हुन्छ, हैन। अनि H प्लसको भ्यालु कति हुने भयो त? यो भनेको चाहिँ लग बराबरदेखि यताबाट एन्टी लग हुन्छ। एन्टी लग भनेको 10 को पावर भनेको हो, हैन। अथवा सिफ्ट लग हानेर हामी निकाल्न सक्छौँ, सिफ्ट लग हानेर हामी यो निकाल्न सक्छौँ। Okay, anti log minus pH, minus pH को भ्यालु कति छ? 6 छ, हैन, 6 छ। यो भनेको एन्टी लग भनेको 10 को पावर माइनस 6, 10 को पावर माइनस 6 मोल पर लिटर, हैन। त्यसो भए H plus आयनको कन्सन्ट्रेसन सुरुमा 10 power minus 6 mole per liter रहेछ। अनि यसलाई चाहिँ डाइल्युसन गर्दै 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 वाटर हाल्दै वाटर हाल्दै वाटर हाल्दै गर्ने, 100 टाइम्स डाइल्युसन गर्ने, H प्लसको कन्सन्ट्रेसन चेन्ज हुन्छ, कति चेन्ज हुन्छ हेर्ने। जो चेन्ज भएको कारणले गर्दाखेरि pH पनि चेन्ज हुन्छ, कति हुन्छ निकाल्ने। क्वेसन त्यही हो है। ओके, ल त्यसो भए H प्लसको कन्सन्ट्रेसन सुरुमा यति छ र आफ्टर डाइल्युसन के हुन्छ त? अब आफ्टर डाइल्युसन, डाइल्युसन के गरेको छ? 100 टाइम डाइल्युसन गरेको छ, हैन। H प्लसको कन्सन्ट्रेसन कति होला? सुरुमा 10 पावर माइनस 6, हैन, मोल रहेछ, हैन। त्यसपछि भोल्युम कति? भोल्युम चाहिँ 100 टाइम्स डाइल्युसन गरेको छ, हैन, 10 100, हैन। यो कति आयो? 10 power minus 6 into 10 power minus 2 कति आयो? 10 power minus 8 mole per liter आयो है। अब H प्लसको कन्सन्ट्रेसन आइहाल्यो, pH निकालौँ। pH equal to minus log H प्लसको concentration minus 8 कति आयो? यसको एन्सर 8। एन्सर कति आयो? 8। तर एकछिन, तर एकछिन है, 8। क्वेसनको एन्सर आयो हाम्रो 8, तर 8 भन्ने यहाँ गलत हो है। सुरुमा हामीलाई के दिएको छ? सोलुसन दिएको छ ह्याभिङ pH 6। pH 6 भनेको यो सोलुसन के हो? एसिडिक सोलुसन हो कि होइन? सोलुसन के हो? एसिडिक हो। यो सोलुसन एसिडिक सोलुसन हो। यो एसिडिक सोलुसनमा डाइल्युसन गरेपछि pH 8 आयो। pH 8 आयो भन्नुको मतलब ग्रेटर द्यान के छ यो? यो ग्रेटर द्यान 7 आयो। ग्रेटर द्यान 7 भन्नुको मतलब त यो बेसिक सोलुसन भइहाल्यो। एसिडिक सोलुसन थियो, एसिडको सोलुसन थियो, त्यसमा वाटर एड गर्यो भने त्यो बेसिकमा चेन्ज हुन्छ र? हुँदैन नि है। त्यो कारणले गर्दाखेरि यो एन्सर के भयो हाम्रो? गलत भयो। 100 टाइम्स डाइल्युसन गर्ने बेला यसमा अब वाटरले इफेक्ट गर्छ। के गर्छ? वाटरले पनि इफेक्ट गर्छ। H प्लसको कन्सन्ट्रेसन एसिडबाट त 10 को पावर माइनस 8 आयो, तर 10 को पावर 8 आयो, तर चाहिँ यसमा वाटरको कन्सन्ट्रेसन वाटरबाट पनि त H प्लसको आउन सक्छ। के आउन सक्छ? H plus आउन सक्छ है। अब यसमा अटो आयोनाइजेसनको कन्सेप्ट लाग्छ है। Auto ionization of water concept लाग्छ, अटो आयोनाइजेसन अफ वाटर है। एट 25 डिग्री सेल्सियस के हुन्छ त भन्दाखेरि 10 power minus 7 mole per liter water dissociate भएर 10 power minus 7 mole per liter H plus ion बन्छ र 10 को पावर माइनस 7 मोल पर लिटर के बन्छ? OH माइनस आयन बन्छ है। यो कन्सेप्ट छ।
100 टाइम डाइल्युसन भएको छ, पिएच 6 भएको सोल्युसन 100 टाइम डाइल्युसन भएको छ। भन्नुको मतलब वाटरको पनि त केही न केही एच प्लस आयोन त जोडिला होइन। त्यसो हो भने अब यसलाई हामी 10 power minus 7 mole per liter H plus चाहिँ वाटरबाट पनि त जोडिन्छ है। यहाँ हेरौँ, अब वाटरको अटो आयोनाइजेसन भएर चाहिँ के हुन्छ अरे? एच प्लस आयोन र ओएच माइनस आयोन बन्छ। यो 10 power minus 7 mole per liter dissociate हुन्छ, 10 power minus 7 mole per liter OH plus ion बन्छ, 10 power minus 7 mole per liter H plus बन्छ। एसिडबाट हाम्रो कति छ? 10 power minus 8 mole per liter छ। वाटरबाट कति एड हुने भयो? 10 power minus 7। त्यसो भए total H plus ion concentration कति हुने भयो? 10 power minus 8 plus 10 power minus 7 mole per liter हुने भयो। बल्ल हाम्रो एन्सर अब सही आउनेछ। Okay, 10 power minus 8 plus 10 power minus 7 होइन, 10 power minus 8 plus 10 power minus 7 mole per liter है। यसमा कमन लिउँ, 10 power minus 7 common आयो, 10 पावर माइनस 8 कति बच्यो? 1 बाई 10 होइन, 10 पावर माइनस 1 बच्यो, 1 बाई 10 भनेको 0.1 प्लस यसमा 1 बच्यो है। ओके, यो कति भयो? 10 power minus 7 into 0.1 into 1, 1.1। Okay, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई। Okay, 1.1 times 10 power minus 7 mole per liter H plus आयोनको concentration आयो। Total H plus ion concentration कति आयो? 1.1 times 10 power minus 7 mole per liter। अब बल्ल चाहिँ के निक्लिन्छ? पिएच निक्लिन्छ। ओके ल, now pH, पिएचको भ्यालु कति होला? Minus log H plus, minus log H plus कति? 1 times 1 into 1.1 into 10 power minus 7। Okay ल, यसलाई क्यालकुलेटरमा राखौँ। Log 1.1 times 10 power minus 7, minus log, minus हान्नुपर्छ है, माइनस लग कहाँ जान्छ log 1.1 times 10 power minus 7। Okay, answer कति आउँछ? ओके, एन्सर आयो 6.95। एन्सर कति आयो? 6.95। Okay, 6.95 answer. Okay, यस्तो क्वेसनहरू मल्टिपल चोइस क्वेसनमा सोध्न पनि सक्छ होइन। मल्टिपल चोइस क्वेसनमा त्यो क्वेसन दिएर होइन, ए नम्बरमा 8 होइन, सीमा चाहिँ 6 नै हुन्छ, ए बी सीमा चाहिँ 6.95 यस्तो क्वेसन दिएको भए त हामी झुकिन्थ्यौँ होइन। 8मा टिक लगाएर हामी आउट थियो। क्वेसनको एन्सर कति हुने रहेछ? 6.95। यो के आयो? लेस देन 7 आयो कि आएन? लेस देन 7, 6.95। यो सोलुसन के भयो? एसिडिक नै रहिरह्यो नि त। त्यसमा त बेस त हालेको छैन हामी बेसिक बन्नको लागि, पिएच 8 आउनको लागि त त्यो सोलुसन बेसिक बनेको हुनु पर्यो होइन। अघि आएको थियो पिएच 8, जुनलाई हामी रङ भनेर भन्यौँ। र यसरी अटो आयोनाइजेसन कन्सेप्ट लगाउने बेला चाहिँ पिएच कति आयो? 6.95। यसको करेक्ट एन्सर पिएच 6.95।